संस्कारगत चाहिँ समस्याले गर्दाखेरि पनि शौचालयको निर्माण गरेको ठाउँमा पनि शौचालय प्रयोग छैन। स्लज म्यानेजमेन्टको प्रोजेक्ट दुईटा छ। यस अर्थमा हामी भाग्यमानी पनि छौँ। एउटा पालिकाभित्र दुईटा स्लज म्यानेजमेन्टको प्रोजेक्ट छ हामी कहाँमा। चाहिँ सेफ्टी ट्याङ्करहरू जो छन् उनीहरूले यहाँ दर्ता गर्नुपर्छ। अब उनीहरूले यहाँको कानुन मान्ने गरी उहाँहरूलाई चाहिँ हामीले चाहिँ बाँध्नेछौँ। दिसाजन्य लेदो पदार्थ सोच गर्छन् र विसर्जन गर्ने कुरा हो भने उनीहरूले विसर्जन गर्ने कुरा चाहिँ यहाँ हो भनेर अनिवार्य गर्नेछौँ। उनीहरूले बाहिर गएर गर्न पाउने छैनन्।
मेचीनगर नगरपालिकाको सबैको घर घरमा शौचालय छ।
यो क्वेसन चाहिँ को जवाब दिँदा कुन बेलाको तथ्याङ्कमा उभिएर दिने भन्ने कुरा हुन्छ। हामी कहाँमा बसाइँ सराई बसोबास गर्ने आफ्नै स्वेच्छाचारी ढङ्गको छ, कानुन छैन। निजी जमिनको उपयोग, मेरो जमिनको उपयोग कसरी गर्छु, मैले कहाँ घर बनाउने, कस्तो घर बनाउने मेरो कुरा हो, उसको निजी अधिकार भन्छ संविधानले त्यो व्याख्या गरेको छ। हामीले एउटा बेलामा शौचालय सबैले अनिवार्य जडान गर्ने गरेको, बनाउने गरेको कार्यक्रम सञ्चालन गऱ्यौँ र एक चरण हामीले सबैलाई शौचालयको व्यवस्था गऱ्यौँ। त्यस पछाडि उसको छोरो छुट्टिन्छ, ज्वाइँ ल्याएर छेउमा राख्छ या कहीँबाट माइग्रेट भएर आएको नागरिक हुन्छ, यहाँ बसाइसराईको हुन्छ, त्यस पछाडि उसले चाहिँ घर बनाउँछ। व्यवस्थित टोयलेट बनाउँदैन, घर बनाउनु पाए पुग्यो हामीलाई। त्यसो भएको हुनाले गर्दाखेरि हामीले केही दिन अगाडि मात्रै छलफल गरेका छौँ कि अब कसैले पनि घर बनाउँदाखेरि कहाँ घर बनाउने, कसरी घर बनाउने, घर मात्रै बनाउनु परेन, त्यसका निमित्त चुलोदेखि लिएर शौचालयसम्मको उसले संरचना निर्माण गर्ने गरेको ग्यारेन्टीका साथ मात्रै घर बनाउन दिनुपर्छ र शौचालय बनाउनै नसक्ने परिवारको हकमा फेरि पनि हामीले शौचालय निर्माण गरिदिने गरी कार्यक्रम लैजानुपर्छ भनेर केही दिन अगाडि मात्रै हामीले वर्कसप सञ्चालन गरेका छौँ। हामीले एकचोटि सबैमा शौचालय पुर्याएका थियौँ। अहिले जनसङ्ख्या वृद्धि, बसाइसराईको कारण, परिवार छुट्टिएको कारणबाट अब हिजो एउटा सिङ्गो परिवारमा थियो, 2 वर्ष पछाडि, 1 वर्ष पछाडि हामीले त्यो तथ्याङ्क लिइरहेका बेला, जडान गरिदिएको बेला को 6 महिना पछाडि छोरो छुट्टिन्छ। छोरो छुट्टिँदाखेरि उसले शौचालय बनाएको छैन, एउटा समस्या त्यो छ। अर्को कुरा हाम्रो चेतनाका कारण पनि केही ठाउँमा हाम्रो समस्या छ। हामी गाउँमा धेरै जात जाति समुदायका चाहिँ मान्छेहरू बसोबास गर्नुहुन्छ। उहाँहरूले शौचालय प्रयोग गर्ने पनि एउटा उनीहरूको परम्परागत संस्कार रहेछ। त्यो संस्कारले पनि शौचालय प्रयोग गर्ने कुरामा चाहिँ, अनिवार्य प्रयोग गर्ने कुरामा चाहिँ समस्या देखिएको छ। त्यो अहिले यहाँ जानकारी नगरौँ। संस्कारगत चाहिँ समस्याले गर्दाखेरि पनि शौचालयको निर्माण गरेको ठाउँमा पनि शौचालय प्रयोग छैन। परिवारका सदस्यहरूले सबैले एउटै शौचालयमा कसरी जाने भन्ने, बुहारीसँग ससुरा, बुहारीसँग जेठाजु, अथवा बुहारीले प्रयोग गरेको शौचालय जेठाजुले कसरी प्रयोग गर्ने, हैत हामी त गर्दैनौँ भन्ने खालको संस्कार पनि हामी गाउँमा केही रहेछ र त्यो समुदायलाई हामीले चाहिँ यसो गर्नु हुँदैन। बारीमा गरियो भनेदेखि, खोलाका किनारमा गरियो भने वातावरण प्रदूषित हुन्छ, तपाईँ हामीलाई असर गर्छ भन्ने कुराको सम्झाउने काम टोल विकास संस्थाहरू मार्फत भइरहेको छ,
कतिपय शौचालय नभएका समस्या एकातिर भयो, भएर पनि प्रयोग नगर्नेको अर्को समस्या भयो। अर्को समस्या चाहिँ अब जसले प्रयोग गर्छन्, जसका सेफ्टी ट्याङ्की भरिएका छन्, त्यसको समस्या फेरि बेग्लै छ।
बेग्लै छ।
यो सुरक्षित सरसफाइको क्षेत्रमा चाहिँ नगरपालिकाले के गर्दै हुनुहुन्छ मेयर साहब?
हामी कहाँमा यो स्लज म्यानेजमेन्टको प्रोजेक्ट दुईटा छ। यस अर्थमा हामी भाग्यमानी पनि छौँ। एउटा पालिकाभित्र दुईटा स्लज म्यानेजमेन्टको प्रोजेक्ट छ हामी कहाँमा सञ्चालनमा छन्। यद्यपि साँचै कुरा भन्नुपर्छ, हामीले यसको अधिकतम सदुपयोग गर्न सकिरहेका छैनौँ। त्यसका निमित्त हिजो मात्रै हामी बसेका छौँ र यसलाई अधिकतम प्रयोग गर्ने गरेको आवश्यक पुनः हामीले गर्न त गरिरहेका छौँ, पुनः आवश्यक व्यवस्थापन गर्नुपर्छ भनेर हामीले तयारीको क्रममा छौँ। हिजो मात्रै हामी बैठक बसेका छौँ। आज तपाईँहरूले इन्टरभ्यू लिनुभयो, मैले यो कुरा भन्न पाएँ। हाम्रो थुप्रै कारणहरू छन्।
कारण भित्र हामी अलि स्वच्छन्द छौँ, त्यसलाई राज्यका कानुनहरूले नियन्त्रण पनि गर्न सकिरहेका छैनौँ, नियमन गर्न सकेका छैनौँ, अनुशासन पालना गराउन सकिरहेका छैनौँ। किनभने हामी चाहिँ मेरो टोयलेट, मेरो बारी, मेरो घरभित्रको कुरा, मेरो रक्षानको कुरा, मेरो पैनीको कुरा, मेरो बारीको कुरामा तिमी किन हस्तक्षेप गर्छौ, अथवा राज्यले हामीलाई सुशासित बनाउनका निमित्त, अनुशासित बनाउनका निमित्त, हामीलाई स्वस्थ बनाएर राख्नका निमित्त ल्याएको विषय हो भनेर मान्छेले बुझ्दैन। र अलिअलि हामी चाहिँ अलि स्वच्छन्द भएको कारणबाट पनि यो हाम्रा सेफ्टी ट्याङ्कीहरू भरियो भने बजारमा चाहिँ हामीले अहिले अधिकतम प्रयोग गर्ने बानी बसालिसकेका छौँ। अलिक गाउँतिर चाहिँ यो अभ्यास छैन, हामीले चाहिँ अन्य ढङ्गबाट त्यसलाई विसर्जन गर्ने कुरा चाहिँ गरिरहेका छौँ। हामी त्यो कुरा चाहिँ अब नियन्त्रण गर्दैछौँ। सबै टोलमा टोल विकास मार्फत हामी कहाँमा सबै मेकानिजम छैन, वडा सदस्यहरूले सबै कुरा घर घरमा गएर सधैँभरि भनिरहन पाउने पनि कुरा भएन। सामाजिक सञ्जाल अथवा सञ्चार माध्यम मार्फत सबैको पहुँच पनि हुँदैन र त्यसलाई अब कसरी मान्छेले ग्रहण गर्छन्। त्यसो हुँदाखेरि टोल विकास संस्थाहरू छन् हाम्रा, प्रत्येक वडामा प्रत्येक टोलहरूको हामीले गठन गरेका छौँ र ती टोल विकास संस्थाहरूको कार्यविधि हामीले निर्माण गरेका छौँ, कानुन बनाएका छौँ। त्यो कानुनभित्र चाहिँ यी विषयहरू पनि हामीले समाविष्ट गरेका छौँ र अब निकट भविष्यबाट सबैले सेफ्टी ट्याङ्कको सुरक्षा, सुरक्षित खालको सेफ्टी ट्याङ्क पनि सुरक्षित हुनु पर्यो। गाउँमा हामीले इनारको बनाउँछौँ, सबैसम्म त्यो ठुलो खालको हामीले आधुनिक खालको सहरमा बनाउने खालको सेफ्टी ट्याङ्की बनाउनका निम्ति 3-4 लाख रुपियाँ खर्च गर्ने सक्ने सबैको औकात हुँदैन। राज्यले पनि सबैलाई त्यो किसिमको सेफ्टी ट्याङ्की बनाइदिनका निमित्त हामीसँग पनि त्यो चाहिँ क्यापेसिटी छैन, त्यो आर्थिक क्षमता छैन। त्यसो भएको हुनाले गर्दाखेरि रिङलाई पनि व्यवस्थित गर्न सकिँदो रहेछ, रिङलाई पनि व्यवस्थित गर्न सकिँदो रहेछ। त्यो व्यवस्थित गर्ने कुरालाई अगाडि बढाउनका निमित्त टोल विकास संस्था मार्फत हामी सबै काममा व्यवस्थित गर्ने अभियान हामी सञ्चालन गर्दैछौँ। हामीले यो क्षेत्रमा राम्रै काम गर्ने गरेको अभ्यासमा छौँ। हामी दुईवटा, मैले अघि पनि भने, स्लज म्यानेजमेन्ट दुईवटा छन्, त्यसको व्यवस्थापनमा लाग्दैछौँ। अर्को कुरा, हामी ढल व्यवस्थापनको कार्ययोजना बनाएर हामी तत्काल डिपिआरमा पनि जाँदैछौँ। ढलको सतह ढल भन्दा ढल यो चाहिँ सोझै टोयलेटबाट सोझै यो उसमा ट्रिटमेन्ट प्लान्टमा जाने गरेको व्यवस्था गर्दैछौँ। हामीले जग्गाको व्यवस्था गरिसकेका छौँ, सरकारको सम्बन्धित ठाउँमा डिपिआरका निमित्त तयारी गरिसकेका छौँ। हामी अब यो केही केही ठाउँ हामी कहाँमा बसोबासी के हो भनेदेखि समस्या छ। अहिले कानुन बने 8 धुरभन्दा बढीको जग्गा पास गर्न नपाउने, घर बनाउन नपाउने अहिले कानुन बन्यो। तर यसभन्दा अगाडि हामी कहाँमा 2 धुरमा घर बनेका छन्। 2 धुरभित्र चाहिँ सेफ्टी ट्याङ्की कुन खालको सेफ्टी ट्याङ्की होला होइन, यी आदि इत्यादि कारणबाट यसलाई रिभ्यू गर्ने कुरा पनि हामीले छलफल गरिरहेका छौँ। हाम्रा विगतका समस्या र आगतका दिनमा गरिनुपर्ने कामहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा तयारीमा छौँ।
सेप्टिक ट्याङ्कको व्यवस्थापनका लागि सेप्टिक ट्याङ्कमा जम्मा भएको दिशालाई सुरक्षित तवरले ढुवानी गरेर प्रशोधन गर्ने सवालमा टोल विकास संस्थाहरू मार्फत जनचेतना फैलाउने र अनिवार्य गराउने भन्ने जुन कुरा गर्नुभयो मेयर साहब, त्यसका लागि त नगरपालिकाको ऐन पनि चाहियो होइन? त्यो ऐन चाहिँ हाम्रो अलरेडी बनिसक्यो या त्यो बन्ने क्रममा छ, के छ मेयर साहब?
हाम्रो ऐन बन्या छ। अहिले हामीले छलफल गर्दै जाँदाखेरि त्यसका कैयन विषयहरूलाई थप गर्नुपर्ने महसुस गरेका छौँ। जस्तै टोल विकास संस्थाको हामीले कार्यविधि त बनायौँ, त्यसलाई ऐनमा व्यवस्था गर्नुपर्ने केही छुटेको रहेछ लगायतका कैयन विषयहरू छन्। जस्तो अनिवार्य गराउनका निम्ति के गर्ने भन्दा व्यक्तिले नगरपालिकाबाट राज्यबाट लिने सेवा प्रवाहभित्र उसले गरेन भने व्यक्तिले राज्यबाट लिने सेवा प्रवाहमा पनि अङ्कुश लाउने गरेको कानुन नबनाउने हो भने उसले सेफ्टी ट्याङ्कको व्यवस्थित व्यवस्थापन गर्न उसले नै सहयोग गर्ने रहेनछ। मैले उदाहरण मात्रै दिएको, त्यो बारेमा छलफल भएको छ। हामी अब समावेश गर्दैछौँ। हाम्रो कानुन बनाएको छ, तर समयक्रममा मैले अघि भने थपिएको पालिका छ, हामी सबैलाई त्यो ढङ्गले थप्नुपर्ने कुराको हामीले आवश्यकता महसुस गरेका छौँ। हामी तत्काल त्यो कानुन निर्माण गर्ने कुरामा छौँ।
दिसाजन्य लेदो प्रशोधन केन्द्रहरू मेचीनगर नगरपालिकाको दुईवटा ठाउँमा छन्, त्यो हाम्रो सम्पत्ति हो भनेर ग्रहण गर्नुभएको छ र त्यसमा 15% नगरपालिकाको लगानी पनि परेको छ।
त्यसका लागि दिसाजन्य प्रशोधन गर्नका लागि सम्पूर्ण स्रोत साधन सम्पन्न पनि हुनुहुन्छ, तर निजी क्षेत्रका ट्याङ्कर चालकहरूले चाहिँ बाहिर नै विसर्जन गर्ने हुनाले त्यो प्रशोधन केन्द्रहरू चाहिँ पूर्ण क्षमतामा सञ्चालनमा आएको रहेनछ। यो बाहिर बाहिर नै यसरी फ्याँक्ने ट्याङ्कर चालकहरूको लागि अथवा बाहिरै दिसाजन्य लेदो विसर्जन गर्नेहरूलाई चाहिँ यो कानुनको दायरामा, नियमको दायरामा कसरी लिएर आउनुहुन्छ मेयर साहब?
हामी नगरपालिकाको कानुन बमोजिम नगरपालिकाले निर्धारण गरेको परिधिभित्र रहेर, अनुशासनभित्र रहेर, कानुनभित्र रहेर प्राइभेट चाहिँ सेफ्टी ट्याङ्करहरू जो छन् उनीहरूले यहाँ दर्ता गर्नुपर्छ। अब उनीहरूले यहाँको कानुन मान्ने गरी उहाँहरूलाई चाहिँ हामीले चाहिँ बाँध्नेछौँ, अनुशासित बनाउनेछौँ र पब्लिकलाई पनि तदनुरूप जानका निमित्त भन्नेछौँ। यो नगरपालिकाभित्र उनीहरूले दिसाजन्य लेदो पदार्थ सोच गर्छन् र विसर्जन गर्ने कुरा हो भने उनीहरूले विसर्जन गर्ने कुरा चाहिँ यहाँ हो भनेर अनिवार्य गर्नेछौँ। उनीहरूले बाहिर गएर गर्न पाउने छैनन्। त्यो चाहिँ केही केही सेफ्टी ट्याङ्कीहरू मेचीनगरभन्दा बाहिरका आएर पनि गतिविधि गरिरहेका छन्। केही केहीहरूले अन्यथा ढङ्गबाट पनि प्रयोग गर्ने गरी पनि त्यसको चाहिँ काम गरिरहेको स्थिति रहेछ। त्यसलाई हामीले त नियन्त्रणै गरिसक्यौँ। अहिले भन्नका निम्ति नियन्त्रण गरिसक्यौँ। गर्ने कुरामा अभ्यासमा त्यसलाई कानुन बनाउनका निमित्त मैले अघि भनेको ठाउँमा कानुन बनाएर हामी नियन्त्रण गर्दैछौँ, जरिमाना समेत गर्छौँ हामी। सम्भवतः हामी नगरपालिकाले सञ्चालन गरिरहेको खानेपानी मार्फत सञ्चालन गरिरहेको अहिले रेखदेख उहाँहरूले गरिरहनु भएको छ, खानेपानीलाई जिम्मा दिएको छ, हामीले नसक्ने भएर त्यो त्यसैबाट अनिवार्य रूपमा हामी सङ्कलन गर्ने काममा जनतालाई भन्नेछौँ। भ्याएन या प्राइभेट लगाउने यदि हो भनेदेखि नगरपालिकाले जारी गरेको कानुनभित्र रहेर, अनुशासनभित्र रहेर उनीहरूले कार्य सम्पादन गर्नुपर्नेछ।